अब भाइले सुरु गरेको एनएस टेलिभिजन भनेर जुन अहिले सुरु गरेको छ, त्यसले चाहिँ के भने अहिले विशेष गरेर साहित्यकारहरू मोस्टली चाहिँ अब करिब करिब यी प्लेटफर्म चाहिँ अलिक कम पाउने टाइममा अहिले चाहिँ त्यो जुन तिमीले चाहिँ त्यो एनएस टेलिभिजन सुरु गरेर धेरै इमर्जिङ पोएट्स र अहिलेको चाहिँ अब कतिपय कवि अब अरू अलिकति माथि आइरहेको कविहरूलाई पनि एउटा प्लेटफर्म दिएर त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ अलि विस्तारित गरेर अलि संसारको सबै कुनामा पुर्याउनलाई चाहिँ जुन चाहिँ तिमीले अहिले काम गरिरहेको छौ त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद र धेरै बधाई पनि छ, शुभकामना पनि छ। एनएस टेलिभिजन सबैको मनमा बस्न सकोस्। नेपालमा कस्ता खाले कविता लेखिन्छन्, कविताको चाहिँ के के धारका कविताहरू लेखिन्छन् भन्ने कुरो विश्वले जान्नु जरुरत पनि छ र यी सब कुराहरूलाई तिम्रो एनएसको थ्रुबाट चाहिँ यसले एउटा चाहिँ कुनै गति पाओस् र एउटा चाहिँ गोल पाओस्, एउटा सही डेस्टिनेसन पाओस्। धन्यवाद।